हुनुहुन्छ। सानो बच्चाहरू पनि यहाँनिर चाहिँ रेडी गर्दै हुनुहुन्छ। दर्शकवृन्द सबैमा नमस्ते। म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर म चाहिँ हाम्रो इलामको असाध्यै सुन्दर ठाउँ श्रीअन्तु घाम झुल्केको हेर्नको लागि म यतिखेर बिहानको ठ्याक्कै 4 बजेर 22 मिनट भइसकेको छ। 22 मिनटमा चाहिँ यो उकालो जाँदैछु म। यहाँ देखाउन चाहन्छु तपाईँहरूलाई। धेरै यहाँनिर चाहिँ पर्यटकीहरू आउनुभएको छ आज झुल्के घाम हेर्नको लागि। यसरी हामी चाहिँ अगाडि बढिरहेका छौँ। म चाहिँ यसरी बढिरहेको छु अगाडि। यहाँ चाहिँ निकै उकालो रहेछ। यो बाटो चाहिँ निकै उकालो, पर्यटकीहरू निकै आज भिड छ भन्ने कुरा बुझ्नमा सुन्नमा यहाँ स्थानीय दाईहरूले बताउँदै हुनुहुन्थ्यो। र जाँदैछौँ उकालो निकै उकालो छ भन्ने छ।
ल घोडाहरू पाइन्छ, चढेर जानुहोस् घोडामा, उकालो बाटो।
र बाटैभरि घोडाहरू सहित यहाँनिर चाहिँ घोडा रेडी गर्दै हुनुहुन्छ। दर्शकवृन्द, 5 बजेर 16 मिनटमा चाहिँ घाम झुल्किन्छ भनेर मलाई चाहिँ जानकारी गराउनु भएको छ। घोडा देख्न सक्नुहुन्छ, सानो बच्चाहरू पनि यहाँनिर चाहिँ झुल्के घाम हेर्नको लागि हामी चाहिँ यतिखेर म चाहिँ दिदीहरू कहाँदेखि आउनुभएको होला?
हामीहरू काँक्रेभिट्टा।
हजुर, काँक्रेभिट्टा।
हजुर।
हजुरको शुभ नाम?
मेरो नाम मनिका चौधरी।
हजुर, मनिका चौधरी।
हजुर।
आज झुल्के घाम हेर्नको लागि काँक्रेभिट्टाबाट, झापाको काँक्रेभिट्टाबाट
हजुर, काँक्रेभिट्टाबाट। बाई है।
आउनु भएको छ नि।
हजुर।
भनेपछि आज झुल्के घाम हेर्नुको लागि तपाईँ चाहिँ पहिलोचोटि कि?
पहिलोचोटि हो।
पहिलोचोटि भनेपछि निकै टाढा रहेछ नि। म पनि पहिलोचोटि यहाँनिर। अझै माथि हो क्या हो?
खोइ कति हो थाहै छैन, निकै छ भन्छ।
आमा पनि पहिलोचोटि नै हो? ए, हजुरको शुभ नाम चाहिँ आमा?
मेरो विमला मैनाली।
ए, विमला मैनाली। हजुर, आज पहिलोचोटि नै घाम हेर्न आउनु भएको छ नि।
हजुर हजुर हजुर।
पानी पनि पर्ला जस्तो गरिरहेछ होइन?
बरु यस्तै दिन।
दर्शक पनि हामी चाहिँ यतिखेर यो इलामको सुन्दरी नगर श्रीअन्तुमा चाहिँ घाम झुल्केको हेर्नको लागि हामी
हजुर चाहिँ कहाँदेखि आउनु?
इलाममै हो, तर निकै तल, यो कहाँनिर भन्नुहुन्छ भने झापा र हाम्रो चाहिँ सिमाना
दमकतिर?
होइन, यता माई नगरपालिका।
ए माइनगरपालिका।
हजुर,
हजुरको नाम?
मेरो मिलन मगर।
अब कस्तो उकालो।
उकालो रहेछ।
यतिको के उकालो, कस्तो कस्तो उकालो हिँड्नुपर्छ पाडा बस्ने मान्छेले भारी बोकेर।
आम्मा,
अलिअलि उकालो त भइहाल्छ।
झुल्के घाम, झुल्केको घाम हेर्न आउनु भएको?
उफ्री उफ्री जब म उफ्रिन थाल्छु नि तब तेरो ब्याट्री पुरै लो भइसक्छ।
अनि तपाईँ पनि झुल्केको घाम हेर्न आउनुभएको?
हजुर हजुर।
हाँस्दै हुनुहुन्छ। हेलो, पानी आयो, पानी आएपछि त कहाँ हुन्छ होला त नि आज।
छाता बोकेर
के आउनुभएको छ?
बत्ती राखिदिएको रहेछ।
ए लु खाउँ है।
ल मेरो नानी आऊ है।
हजुरहरू आउनुहोस् है, हिँड्नुपर्छ।
पसिना निस्किन्छ त्यसो बाटो कुद्दा छोरी।
ए उकालो यति नै रहेछ।
पसिना निस्किन्छ त्यसो बाटोमा हिँड्दा कुद्नु
ल
उकालो हिँड्नु साह्रो पर्ने।
ल है दर्शक पनि म भरे झुल्के घाम हेरेको पनि तपाईँहरूलाई देखाउने छु है, साथमै रहनु होला भन्न चाहन्छु। म छिरिसकेँ यहाँनिर। यतिखेर टक्कसँगले हामी चाहिँ यो अब श्रीअन्तु डाँडा म चाहिँ आइसकेको छु दर्शक पनि। पक्कै पनि यहाँनिर गेटदेखि हामीले टिकट काटेर अगाडि बढ्यौँ। टिकट काटेर सही उकालो सही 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 भने जस्तो उकालो लाग्यौँ। यता भ्यू टावर, यताबाट चाहिँ सूर्योदय हेर्ने, असाध्यै राम्रो ठाउँ। तपाईँ हाम्रै पूर्वको इलाम यसरी सूर्योदय अस्ताउने ठाउँ, उदाउने ठाउँ, सूर्योदय उदाउने ठाउँ सुवा सुवा भएको छ है। अब उकालो आइसकेको छौँ। उकालोदेखि टक्कसँगले अब यहाँ ओहो सूर्योदय टक्क यहाँदेखि हेर्न सकिन्छ। वाउ दामी रहेछ। दर्शकबिन म यतिखेर अन्तुमा आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ। आम्मा बाफ्रे बाफ। अब यो चाहिँ ढुम्म छ, के देखिन्छ होला त्यस्तो। यहाँ माथि पर्यटकहरू आउनुभएको छ, धेरै हुनुहुन्छ। यहाँ माथि चाहिँ यो भ्यू टावरमा सायद टावरमा हामी खै के देखिँदैन त। दर्शकबिन म आइसकेँ यहाँ। अब यहाँ ठुलो गेटमा हामी आइसक्यौँ। हामी अब कता जाने हो? फुलहरू मुस्कान छाउँछ। आमा श्री अन्तु डाँडामा हामी आइपुग्यौँ है। अब यसो यहाँ सुरसार हुँदै रहेछ भर्खर।
जाँदा पनि भेट्छु फेरि हो कि पाहुनाको भेट्छु कि दिपेन काकाको।
हामी चाहिँ यहाँ छिर्यौँ आँट्यौँ भनेपछि
टिकट है हजुरहरू।
हजुर हुन्छ।
40 रुपियाँ दुईजनाको हो।